र त्यस बेला 2007 सालपछि 2007 सालको अन्तिम संविधानले संविधान सभाको चुनाव गर्ने भनेको थियो। र त्रिभुवनदेखि महेन्द्रले संविधान सभाको चुनावलाई खतम पार्ने प्रयत्न गरे। हामीले संविधान सभाको चुनावको लागि सङ्घर्ष गर्ने नीति मैले बेग्लै गरिनँ,
एकैछिन है। अब त्यतिखेर नि राजाहरूले संविधान सभाको चुनाव गर्न नचाहनुको पछाडिको मुख्य कारण के थियो?
स्पष्ट थियो। किन संविधान सभाको चुनाव हुनुको अर्थ हुन्थ्यो सार्वभौम सत्ता राजाबाट जनतामा हस्तान्तरण गर्नु। उनले त्यो चाहँदैन थिए, त्यसकारण उनले आफ्नो सत्ता काम गर्न चाहन्थे। त्यसकारण उनले संविधान सभालाई रोके र हामीले संविधान सभाको लागि सङ्घर्ष गरिरह्यौँ। र यद्यपि नेपालको इतिहास यो कुराको साक्षी छ कि अन्य पार्टीहरूले संविधान सभाको चुनाव छाड्दै गए। प्रजा परिषदले भन्नुहोस्, केआइसीको राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नुहोस्, नेपाली काङ्ग्रेसले भन्नुहोस्, यी सबैले संविधान सभाको चुनाव छाड्दै गए। र हामीले त्यसको लागि लगातार
उनीहरूले चाहिँ किन छाड्दै गए?
राजाको पछि लगाएर।
राजाको पछि लागेपछि आफू उच्च ओहदामा पुग्न सकिन्छ भन्ने त्यो लालसा जाग्यो। तपाईँ।